गर्नुपर्ने, मान्नुपर्ने। ओम हजुर, सबैले ओम। आउनुहोस्। अब हामी सबैजना भस्त्रिका प्राणायामको लागि तयार हुनेछौँ। सुखासन, वज्रासन, बुद्धासन, पद्मासन वा यहाँलाई कुन आसन सजिलो लाग्छ हामी त्यही आसनमा बस्नेछौँ र ध्यानमग्न भएर आनन्दित मनले अब हामी प्राणायाममा जानेछौँ। प्राणायाम गर्नु भनेको प्राण शक्ति बढाउनु हो। प्राण शक्ति बढ्नु भनेको हाम्रो भविष्य कति तोकेर भन्ने चलन छ, छैटौँमा भावीले लेखेको दिन भन्ने छ, तर त्यो मिथ्या कुरा हो। सत्य कुरा के हो भने हामीले आफ्नो जीवनशैली कसरी चलाउन सक्छौँ, हामीले आहार विहारलाई कसरी मिलाउन सक्छौँ, त्यो नै हाम्रो जीवन हो, त्यो नै हाम्रो अन्तिम टुङ्गो हो। हामीले बुझ्न पर्ने कुराहरू त्यो नै हाम्रो उमेर हो। यहाँ भन्ने गरिन्छ छैटौँ दिन भावीले लेखेको मेरो यति उमेर थियो फलानु गयो, त्यो होइन। तर हामीले सोच्न पर्ने, बुझ्न पर्ने विषय धेरै रहेछन्, धेरै छन्। यो अथाह छ, सागर महासागर जति छ। त्यो बुझ्दाखेरि मलाई लाग्छ 0.05 के भन्छ त्यति पनि सकिन्न बुझिया रहेछ हामीले, केही बुझिया छैन। मात्र हामीले आउँछौँ, आसन र प्राणायाम ध्यान गरेर जाने गर्दछौँ। वास्तवमा जीवन चलाउने, जीवन जिउने, जीवन कला के हो भन्ने कुरा बुझ्न पर्ने धेरै कुराहरू बाँकी रहेछ। त्यो अब हामी बुझ्नुपर्छ, बिस्तारै बिस्तारै क्रमागत बुझ्दै जानेछौँ। आउनुहोस्, सर्वप्रथम मैले यहाँलाई एउटा निवेदन गर्दछु, सबैजनाले हातको पन्जा अगाडि यसरी दायाँ हातको पन्जा सबैले ठडाइदिनु होला। सबैले दायाँ हातको पन्जा सबैजनाले है हजुर, सबैजनाले दायाँ हातको पन्जालाई सिधा हुनेछ, थोरै फिट्टा हुनेछ। र मैले यहाँलाई निवेदन गरेँ। अब यो हामीले यसलाई के भनेर बुझ्छौँ हजुर? यसलाई के भन्छौँ हजुर? हत्केलाको पन्जा होइन हजुर, पन्जा, हत्केलाको पन्जा। तर यो हामीले यति मात्रै बुझेका छौँ, तर यसको जिम्मेवारी के के छ, यसको जिम्मेवारीमा जानेछु म। अब यहाँलाई मैले थोरै निवेदन गरेँ, हामीले के भन्ने गर्छौँ, बुढी औँला, चोरी औँला, माझी औँला, साइली औँला र कान्छी औँला भन्छ होइन हजुर? अब हामीले यसलाई परिवर्तन गर्नुपर्ने दिन आएछ, थोरै भनिहाल्छु, सबैले बुझ्नु होला। अब यसलाई के भनिन्छ? ठिक छ, त्यसलाई अहिले म चेन्ज गरौँ, अग्नि पनि आउँछ पालो, ल अग्नि नै भनौँ। ल अहिले यसलाई के भनिन्छ?
चोरी औँला।
हस्, यहाँहरू मौन रहन मै भन्छु है। यसलाई अङ्गुष्ठा, यो हाम्रो बुढी औँला भन्ने गर्छ, यसलाई अङ्गुष्ठा। अनि हजुर यसलाई हामीले तर्जनी, तर्जनी है हजुर, सम्झ्नु है हजुर, सबैले याद गर्नु होला। अनि यो मध्यमा, मध्यमा साइनो औँला भन्छ अनामिका, अनामिका। कान्छीले भन्छ हजुर कनिष्ठ, कनिष्ठ। याद गरौँ है सबैले, मैले दोहोऱ्याएर यहाँलाई फेरि सोध्नेछु। अब भनौँ त हजुर, मैले भने यसलाई के भनिन्छ? अङ्गुष्ठा। यसलाई के भन्छ हजुर? तर्जनी,
मध्यमा।
मध्यमा। स्याबास, यो कण्ठ गराउँछ हजुर। अब यसलाई भन्छ हजुर अनामिका।
अनामिका।
यसलाई के भन्छ हजुर?
कनिष्ठ।
कनिष्ठ। स्याबास। हामीले के बुझेको छ मात्रै हात हत्केली, तर यसको नाम के रहेछ हामीले बुझ्नुपर्ने अङ्गुष्ठा, तर्जनी, मध्यमा, अनामिका, कनिष्ठ, यसरी बुझ्ने। अब हामीले प्रयोग गर्दा संस्कृत भाषालाई प्रयोग गर्ने हजुर। अब तल ल्याउनुहोस् त, हात अर्को ल्याउनुहोस् त। अब मैले अर्को विषय यहाँलाई राखेँ, यो कुरा याद भयो। अब यम भन्थ्यो हामीले, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, यसलाई हामीले के भन्थ्यौँ? बहिराङ्ग भन्थ्यौँ। धारणा, ध्यान, समाधिले के भन्थ्यौँ? अन्तरङ्ग भन्थ्यौँ। यमको काम के छ भन्ने कुरा मैले यो सबै विषयमा व्याख्या गर्दा एक घन्टा लाग्छ। मैले यमको मात्रै भन्छु। यमको बारेमा कसैले हामीलाई आउँछ? आउँछ?
अहिंसा।
भन्नुहोस् त।
अहिंसा, सत्य।
भन्नुहोस्।
प्रत्याहार, प्रत्याहार। पाँचवटा होइन यमको? अहिंसा, सत्य।
ठिक छ, त्यो त्यहाँ लानु परेन, म भनिसकेँ। यम भनेको हामीले हिंसा नगर्नु, अब त्यो सब जानु पर्यो। हिंसा नगर्नु, हिंसा नगरे पछाडि के हुन्छ? यो समाजमा शान्ति फैलिन्छ। अनि शान्ति फैलिएपछि के हुन्छ हजुर? सबैको प्रेम भाव, भावना, सुमधुर सम्बन्ध बन्छ। त्यसले रहेछ भन्दा हामीलाई सबभन्दा बढी चाहिँ केले घर गरिरहेछ? लोभ, मोह, ईर्ष्या, डाहा, चुक्ली, यो चिजले चाहिँ हामीलाई घर गरिरहेछ। त योबाट हामी मुक्त हुन सक्यौँ भने के फाइदा रहेछ भने सबभन्दा बढी प्यारो मलाई के चाहिन्छ र, मलाई किन चाहियो, मलाई के भएको भन्ने चाहिँ हाम्रो भावना निस्तेज भएर जान्छ। मात्रै हामीले एउटा कुरो यमलाई सम्झिने, यमको अर्थ मात्रै लाएर हामी अध्ययन गऱ्यौँ भने अरू कहीँ जान पर्दैन। अर्को विषय यहाँलाई राखेँ, हामीले योग अभ्यास योग आसनहरू गरिरहेछौँ, तर अब हामीले आहार विहारलाई सुधारेको छैनौँ। जस्तो 12 महिना कति ऋतु हुन्छ हजुर?
छवटा।
6वटा। त्यो मध्ये आउनेले यसो जानकारी दिनु त हजुरले भन्दा नि हुन्छ हजुर, नभए फेरि म प्रयास गर्छु। हजुर, ऋतु अनुसारको भोजन गर्ने तरिका छ, त्यो म यहाँलाई निवेदन गर्छु, भन्छु त हजुरहरूले
ऋतुको नाम वसन्त ऋतु, ग्रीष्म,
बनाउनुहोस् त।
हेमन्त, ग्रीष्म, शिशिर, वर्षा, तर अनि हेमन्त।
वर्षा, हेमन्त, वर्षा, वर्षा त पहिलो हो।
ल धन्यवाद छ, धन्यवाद छ। थोरै म भन्छु यहाँले रिप्लाई गर्नु है हजुर सबैजनालाई। चैत्र वैशाख वसन्त ऋतु सुन्नु है, अब नबोलौँ। चैत्र वैशाख वसन्त ऋतु होइन हजुर?
हो।
जेठ र असार ग्रीष्म ऋतु, साउन र भदौ वर्षा ऋतु,
असार ग्रीष्म ऋतु, साउन र भदौ वर्षा ऋतु, असोज तथा शरद ऋतु,
असोज र कार्तिक शरद ऋतु, सुन्नु है शरद ऋतु, अनि मुक्सी र पुस शिशिर ऋतु, माघ र फागुन हेमन्त ऋतु। सम्झ्यो है? अब यो 6वटा ऋतुमध्ये हामीले बुझ्नुपर्ने कुरा जस्तो हितार, रितार र मितार भनिन्छ नि, कुन ऋतुमा के उब्जनी हुन्छ, हामी किन रोगी भइरहेका छौँ, योग पनि गरेका छौँ, आसन प्राणायाम गरेका छौँ, ध्यान गर्छौँ, अनि हामी हाम्रो भान्सा नि सुधार गरेका छौँ, हामीले भनिरहेछौँ नि, तर हामीले ऋतु अनुसारको भोजन गर्न सकिरहेका नै छौँ। जस्तो अब अहिले के ऋतु हो भनौँ त हजुरहरूले?
वर्षा ऋतु,
वर्षा ऋतु। अब वर्षा ऋतुमा हामीले के खान पर्ने भन्ने कुरा अहिले के चाहिँ उब्जनी हुन्छ नियमअनुसार, यो हामीलाई थाहा छ नि। पहिला पहिला गाउँघरमा के थियो भने चिचिन्डा घिरौँला फर्ने चाहिँ साउनको 15बाट भदौको 15-20 अथवा भदौभरि गाउँघरमा घिरौँला चिचिन्डा फल्थ्यो, हामीलाई थाहा छ यो कुरा होइन। अनि त्यो बेलाको खाँदा चाहिँ अत्यन्तै हितकर तरकारीहरू होइन है।
गाभा,
अनि गाभा अझ साउनमा के पाइन्थ्यो त हामीले फर्सीका मुन्टाहरू। अनि त्यसपछि अब हामी जब हामी शरद ऋतुमा पुगाउँ त के पाइन्थ्यो शरद ऋतुमा? हो भन्नुहोस् त हजुर। हो साग शरद ऋतुमा के के पाइन्छ?
साग, मुला,
साग, मुला,
मुला होइन त, काउली थुङ्गा आउँछ बेमौसमी। अनि मलाई लाग्छ फागुन चैतमा आँप आउँछ, त्यो चाहिँ अत्यन्तै हानिकारक फल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किनकि हामी यदि स्वस्थकर रहने भए ऋतु अनुसारको आहार गऱ्यौँ र हाम्रो व्यवहारलाई सुधार्न सक्यौँ भने हामीभन्दा सभ्य, शिष्ट, सुन्दर र हामीभन्दा निरोगी भएर बाँच्न सक्ने दुनियाँ कोही छैन। किनकि हामीलाई योगले साथ दिइरहेछ, योगले साथ दिएछ। योग त्यस्तो चिज हो, सबैभन्दा दुनियाँमा अहिले देख्दाखेरि पतञ्जलि योगले बनाएको एउटा सिस्टम र विधि छ, जो व्यक्ति त्यसमा लाग्नुहोस् लागिन्छ, त्योभन्दा हामी स्वस्थकर भएर खुसी भएर बाँच्ने। खुसी केमा पाइन्छ? यहाँले एकजनाले भनिदिनु पर्यो, खुसी केमा पाइन्छ हजुर? खुसी केमा पाइन्छ
स्वस्थ शरीर,
भनौँ न हजुर।
स्वस्थ शरीर आनन्द।
खुसी मन।
स्याबास, एकदम मिल्या छ। हामी सबभन्दा धनी र खुसी, धनी भन्दाखेरि अथवा सबै कुरा भौतिक संरचना भौतिक चिजले धनी र खुसी होइन रहेछ। खुसी केमा बाँडेको छ भन्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ विषय, हामी जति स्वस्थ रहन्छौँ, हाम्रो शरीर अत्यन्तै यो अनमोल रहेछ। मलाई लाग्छ कोही व्यक्तिले अथवा धनीको दुईटै आँखा गुमिया छ, तपाईँलाई मैले के धन सहयोग गर्छु, हजुरलाई 50 लाख दिन्छु, त्यो आँखा एउटा दाहिने आँखा झिकेर दिनुहोस् न भन्दा हामी सक्छौँ होला त? सक्छौँ? सक्छौँ भन्नु सबैले, बोलौँ बोलौँ, सक्दैनौँ। अनि एउटा आँखो 50 लाख दिन्छु भनेर दिन नसक्ने त एउटा कसैको हातलाई सर्जरी गरेर बनाउँछु, म दाहिने हात ल्याउनुहोस्, म तपाईँलाई 1 करोड दिन्छु, काटेर दाहिने हात ल्याउनुहोस्, सक्छ हजुर? सक्दैन। अनि यो सबै कुरा जोड्नुहोस् त, हामीहरू कुनै मोल छैन स्वास्थ्यको। यति महँगो स्वास्थ्यलाई अनि हामीले भोजन के गर्छौँ?
भोजन एउटा मोटरसाइकललाई अथवा गाडीलाई त्यसको इन्जिन नबिग्रियोस् भन्नलाई हामीले कहाँ पाइन्छ अलिकति मिसावट नभएको तेल पाइन्छ, कहाँ पाइएला, अनि लुब्रिकेट चाहिँ अलि राम्रो खालको गल्फको कहाँ पाइएला भनी खोज्दै हिँड्छौँ। यति महत्त्वपूर्ण, यति महँगो शरीर यदि होइन, यो एक अब भन्दा त धेरै कुरा आउँछ, तर यस्तो राम्रो यति महत्त्वपूर्ण स्वास्थ्यलाई हामीले के खाने के नखाने, कति बेला खाने होइन, कति बेला नखाने, यसको समय के हो, कुनै तालिका छैन, केही तालिका छैन। बिना तालिका अहिले भेट्यो हामी के हो अब पायो, अब अझ अब त अब बिस्तारै अब अहिले भदौ हो, असोजबाटै बिहा सुरु हुन थाल्छ। म यहाँलाई मेरो नम्र निवेदन छ, सकिन्छ भने भोजमा गइन्छ भने मेरो अनुरोध मात्रै, बाँकी त यहाँहरूको इच्छा है, फेरि मैले रोक्न चाहन्न, मेरो अधिकार छैन रोक्नलाई, मात्रै मेरो आग्रह र अनुरोध मात्रै हो। भोजमा गइन्छ भने नि ओहो यसो हेरेर सलाद त राखिन्छ, अलि सलाद लिनु होला, परापै सलादलाई पुरै लिइसके पछाडि अनि थोरै के भोजन राख्ने हो, ठिक्क आफूले यति मलाई ठिक छ भन्ने कुरा हामीले पानीको मात्रालाई, हावाको मात्रालाई, अक्सिजनको मात्रालाई पनि ठाउँ राखेर मात्रै भोजन गरी गरौँ। किनकि अटमस्स हुने गरी खानाले तपाईँलाई हामीले 6 महिना लगाएर यो गरेको अभ्यास बनाएको शरीर एक दिनको भोजनले तपाईँ हामीलाई निस्तेज बनाइदिन्छ। यो हिजो हामीले पर्याप्त रूपमा गुरुको बाणीबाट त्यो श्रवण गरेर आएका छौँ। मैले यहाँ बिचमा यही पोखिरहेको छु हजुर, यही बगाइरहेको छु, जो कि त हजारौँ दिन लगाएर, महिनौ दिन लगाएर, कतिौँ दिन लगाएर, कति घन्टा लगाएर रिसर्च गरेर ल्याएको तथ्य कुरालाई मैले यहाँ पोखिरहेको छु। त्यस कारणले गर्दा हामी स्वस्थ रहने भने जहाँ जान्छौँ टाइम अनुसारको भोजन, ऋतु अनुसारको भोजन र आफ्नो स्वास्थ्यले कति माग्छ, के माग्छ। पुस महिनामा हामीले के भन्छौँ भने अत्यन्तै तातो खानुपर्छ भनी चलन गर्दा होइन रहेछ, हुनै होइन रहेछ। यो पुस सबभन्दा जाडो महिना मुस्लिम पुस होइन हजुर, के ऋतु भने थिएँ मैले? शिशिर ऋतु। शिशिर ऋतुमा हामीले त्यो अत्यन्तै गलालाई असर गर्ने त खाना भएन फ्रिजका चिजहरू, तर चिसो भनेर नखाने भन्ने होइन। सुन्तला फल्छ, त्यो बेला सुन्तला पाउँछौँ, तर यो चिसो चाहिँ म सुन्तला खान्न, त्यो नगर्नु होला प्लिज। यहाँहरूले जति सके दिनको 4 जना 5 जना सुन्तला खाइदिनुहोस्, त्योभन्दा राम्रो केही होइन रहेछ। अब हामी कहिले वैशाखको गर्मीमा नि कहीँबाट आयाती सुन्तला खान्छौँ नि, त त्यसले हामीलाई हानिकारक छ, यो बुझ्नुपर्ने। यसरी हामी बुझ्न सक्यौँ भने हामीले ऋतुअनुसारको भोजन होइन। र अहिले मैले भने नि यो जो अहिले मैले 5 अमलाको बारेमा भनेको थिएँ, यहाँले बुझिसक्नु भएको छ। अनि यसलाई मनन गरेर अघि बढ्न सकौँ। हाम्रो भविष्य अत्यन्तै सुन्दर छ, अति राम्रो छ। अब सबैजना आउनुहोस् त, कपालभाती प्राणायाममा अघि बढ्नेछौँ। हस् त, ओ।